नमस्कार, म जीएन शर्मा। राष्ट्रिय स्वतन्त्र पार्टीको करिब झन्डै 2/3 बहुमतको सरकार छ। रासपाले सुशासनको नारा लगाएर यहाँसम्म आइपुगेको हो। ठ्याक्कै भन्नुपर्दा पुराना राजनैतिक दलहरूले केही पनि गरेनन्, बेथिति भयो, अव्यवस्थित भयो। हामी थिति बसाउँछौँ, व्यवस्थित बनाउँछौँ, सुशासन गर्छौँ, सुशासन ल्याउँछौँ भनौँ न, सुशासन कायम गर्छौँ भनेर भनिसकेपछि नेपाली जनताले एकपटक रासपालाई पनि हेरौँ न भने। रासपालाई हेर्दै गर्दा करिब झन्डै 2/3 बहुमतको सरकार छ अहिले रासपाको, जसको नेतृत्व प्रधानमन्त्री बालेन्द्र शाहले गरेका छन्। रासपाको यो 100 दिनको मूल्याङ्कन गर्ने क्रम अहिले सुरु भएको छ। विभिन्न क्रिया प्रतिक्रिया आएका छन्। रासपाका आफ्नै पनि बाचा पत्रमा, आफ्नै प्रतिबद्धतामा रासपाले 100 दिनमा के के गर्ने भनेर जे जे भनेको थियो, जुन जुन प्रतिबद्धता जाहेर गरेको थियो, के ती प्रतिबद्धता रासपाले पुरा गर्दै गयो त? रासपाका नेता र रासपाका सांसदलाई अथवा रासपाका कार्यकर्तालाई सोध्ने भने हुँदैछ नि, 100 दिनमै कहाँ सबै थोक हुन्छ त, 35 वर्षमा नभएको यो एउटा तर्क आउँछ। हो पनि, 35 वर्षमा केही भएन भन्नेहरूले 100 दिनमा सबै थोक गर्न सकिन्छ भनेर भन्दैनन् पनि, त्यो स्वाभाविक पनि हो। तर 100 दिनलाई चाहिँ हामीले हेर्ने हो भने सरकारले ल्याएका, हिजो बोलेका, हिजो गरेका प्रतिबद्धताहरू आज उसले 100 दिनमा कुन कुन प्रतिबद्धता र बाचाहरू, सङ्कल्प पुरा गर्यो त स्वयं आफूले ल्याएका। अब यसलाई दुई पक्षका रूपमा हेरौँ। विपक्षी पार्टीहरूले विशेष गरेर हिजो एमालेका महासचिव शङ्कर पोखरेलले लामो एउटा विज्ञप्ति जारी गर्दै सरकार असफल भएको, सुशासन ल्याउन नसकेको, राजनैतिक प्रतिशोधका कामहरू गरेको यावत कुरा आरोप लगाए सरकारको 100 दिनमा। म गर्दै गरेन चाहिँ भन्दिनँ यो रासपा सरकारले, व्यक्तिगत रूपमा मैले पनि भन्नुपर्दा, तर जुन नारा, जुन भनौँ न हिजोको हुटुटी देखाएर जसरी आएको थियो र हामी गर्छौँ 100 दिनमा यति गर्छौँ भनेर भनेको थियो, जनमुखी काम सरकारले गर्न सकेको छैन, प्रष्ट कुरा हो। किनभने यहाँ 35 वर्षको नारा मात्रै लगाउँदा हुँदैन। 35 वर्षमा केही भएन, केही भएन, 35 वर्षमा धेरै पनि भयो, जति हुनुपर्ने भएन, मैले पहिले पनि भन्दै आएको थिएँ। 35 वर्षमा केही भएन भनेर नारा लगाइराख्दा 35 वर्षमा यो यो भयो भनेर हामीले भनिदिनुपर्छ, अनि हुन नसकेको कुरा पनि हामीले भनिदिनुपर्छ। तर कुरो त 35 वर्षको होइन, 35 वर्ष केही भएन भनेर हामी 100 दिनमै यो यो गर्छौँ भन्नेहरूले 100 दिनमा चाहिँ के के गरे भन्दा मैले खोजेको चाहिँ आधारभूत आवश्यकता हो जनताको। पेट्रोलियम पदार्थको भाउ वात्तै बढ्यो, ठिक छ, इरान र अमेरिका बीच त्यो होर्मुज जलडमरूमा देखिएको अवरोध, त्यसपछि खुकुलो हुँदै गयो, सरकारले पेट्रोलियम पदार्थको भाउ घटायो, तर बढेको अनुपात कति थियो, घटायो कति, एउटा प्रश्न। किनभने मैले किन यो पेट्रोलियम पदार्थको विषय यहाँ उठाइरहेको छु भने त्यसमा धेरै कुराहरू जोडिएका हुन्छन्। हाम्रा दैनिकी जीवन पनि त्यो ढुवानीमा जोडिएको हुन्छ हाम्रो। यसर्थ एउटा। दोस्रो कुरो, सरकारले आम जनताका लागि, आम नागरिकका लागि, त्यो वर्गका लागि के के गर्यो त भन्दाखेरि खासै उनीहरूलाई महँगी नियन्त्रण गर्न सरकारले सकेन नै भन्नुपर्छ। महँगी बढिराखिरहेछ, यो ढुवानी खर्चले पनि अलिकति बढेको पनि हो, अलिकति कृत्रिमताका पनि कुराहरू आउँछन्। तर जुन सरकारले 100 दिनमा जुन जुन कुराहरू चाहिँ निम्न वर्गका लागि, गरिबका लागि, किसानका लागि, मजदुरका लागि, श्रमिकका लागि ल्याउनु पर्थ्यो, ती कार्यक्रम ल्याएको चाहिँ छैन। र सरकारका यी 100 दिनमा केही महत्त्वपूर्ण विषयहरू आए। ती महत्त्वपूर्ण विषयमा के छ भने सरकार गठन भएकै लगत्तै तत्कालीन त्यो समयका प्रधानमन्त्री र गृहमन्त्री रमेश लेखकलाई सरकारले गिरफ्तार गर्यो। भदौ 23 का घटना र 24 का घटनासँग जोडेर, विशेषतः भदौ 23 को घटना भनौँ, 24 को घटना, गिरफ्तार गर्यो, छोडिए उनीहरू। त्यसपछि के भयो भन्दा 10 दिनमा मन्त्रीहरूको वरीयता फेर्ने काम गरौँ, त्यसपछि 13 दिनमा मन्त्रीलाई बर्खास्त गरौँ। मैले एउटा पाटो भन्दैछु है, केपी ओली र रमेश लेखकको गिरफ्तारी तत्कालै, उनीहरू छोडिए। त्यसपछि 10 दिनमा मन्त्रीहरूको वरीयता फेरो, 13 दिनमा एकजना मन्त्रीलाई बर्खास्त गरौँ।
र त्यसपछि गृहमन्त्रीको अलिकति विवाद आयो, राजीनामा दिएर फेरि नियुक्ति पनि गर्यो। त्यसपछि सुकुम्बासीको कुरा आयो, हामी सबैलाई थाहा छ सुकुम्बासीलाई अहिले पनि सरकारले त होल्डिङ सेन्टरमा राखेर कहाँ कहाँ राखेर हामीले व्यवस्थित गरेका छौँ, महिनाको यति पैसा दिन्छौँ भनेर भनिरहेको होला, तर त्यो पर्याप्त पनि छैन। जुन ढङ्गले व्यवस्थित गरेर उनीहरूलाई स्थानान्तरण गर्नु पर्थ्यो त्यो स्थानान्तरण सरकारले गर्न सकेन नै भन्नुपर्छ। त्यसपछि अर्को अहिले एउटा चर्चामै रहेको छ, धेरै पटक विपक्षी दलका सांसदहरूले संसदमा प्रधानमन्त्रीलाई बोलाए, सरकारको आफ्नै नीति र कार्यक्रममा पनि प्रधानमन्त्री पुरा समय बसेनन्। अनि प्रधानमन्त्रीले एक दिन हठातमा आएर जवाफ दिए, त्यो कुनै संसदको कार्यक्रममा परिरहेको थिएन, फेरि पनि प्रधानमन्त्री आए र उनले एउटा विषय अभिव्यक्ति दिए एउटा विषयमा, नेपाल भारत सीमाका विषयमा। त्यो अहिले पनि विवादको विषय छ। विपक्षी सांसदहरूले रेकर्डबाट हटाउनुपर्छ भनिरहेका छन्, तर थाहा छैन त्यो रेकर्डबाट किन हटाइएको छैन। त्यो सरकारले जान्ने कुरो, सभामुखले जान्ने कुरो, संसदले जान्ने कुरो हो। त्यसपछि यो पासपोर्ट छपाई प्रकरण पनि आयो। त्यो पासपोर्ट छपाई प्रकरणमा के के यी सबै समाचारहरू बाहिर आइरहेका छन्। त्यहाँ पनि मन्त्रीलाई गुहारे गर भरे राजधानी विभागका कर्मचारीहरूले एक थरीबाट रोक्न भनेर निर्देशन आयो। अन्तत परराष्ट्र मन्त्रीले त्यसलाई निरन्तरता दिनु भने र सँगसँगै यो बीवाईडी यो गाडीको विवाद पनि आयो, अर्थमन्त्री पनि जोडिए। यी देखिएका सतहमा हामीले देखेका विषयहरू हुन्। अब हामीले अनुभूत गर्ने कुरा चाहिँ के दियो त सरकारले? सुशासनको नारा पेपरमा लागिरहेको छ, डिजिटलका कुराहरू आइरहेका छन् र स्वास्थ्य उपचारको कुरा गर्ने हो भनेदेखि अहिले सरकारी अस्पतालमा थामी नसक्नु भिड छ। 2 दिनको बिदाले हामीलाई के के उपलब्धि दियो, विद्यालयमा विद्यार्थीहरूलाई कति त्यसको भार भयो, स्वास्थ्य विशेष गरेर स्वास्थ्य क्षेत्रमा र कार्यालयकै हिसाबले सरकारी कार्यालयमा यो भिडभाड कति बढेको छ, यो हामी भोगिरहेकाले जानिरहेका छौँ। यसको अर्थ यो होइन कि हिजो 35 वर्षमा केही भएन केही भएन भनेर भनिरहे जस्तै 100 दिनमा पनि सरकारले केही गरेन म चाहिँ भन्दिनँ, गर्ने प्रयास गरेको छ। तर जसरी हिजो अरूलाई आरोप लगाइयो 35 वर्षमा केही भएन भनेर, भएका पनि थिए। मैले अस्ति पनि एउटा भिडियोमा भने 35 वर्षमा केही भएन केही भएन भनिरहँदा सरकारमै रहेका मन्त्री र सांसदहरूको सम्पत्ति, उनीहरूसँग रहेको सुन, उनीहरूसँग रहेको नगद 35 वर्ष बाहिर बसेर उनीहरूका परिवारजनका कोही सदस्यले कमाएर अहिले त्यो मन्त्रीका भागमा परेको होइन होला, सांसदका भागमा परेको होइन होला। उहाँहरूका सम्पत्तिको विवरण हेर्दाखेरि 35 वर्ष उहाँहरूको परिवार नेपालमै रहेको होला। त उहाँहरूसँग यति धेरै सुन, यति धेरै सम्पत्ति, यति धेरै नगद चाहिँ कहाँबाट आयो त? त्यसो भए त 35 वर्षमा हामी जस्ता निम्न मान्छेहरूको केही भएनछ भन्छु म। तर हुनेको त भएको रहेछ 35 वर्षमा त करोडौँ करोड रुपियाँ रहेछ, त्यति करोडौँ करोडको सुनहरू रहेछ, जग्गा जमिन त्यति नै छन्। त त्यो मात्रै होइन, बाटो घाटो शिक्षा स्वास्थ्यकै कुरा गर्ने हो भने हिजो केही गरेन भन्ने सरकारले 1 लाखको बिमा दिएको थियो, त्यसबाट तिमी तिम्रो स्वास्थ्य परीक्षण गर या तिमी नियमित औषधि खानेले नियमित खाऊ, यो पनि सुविधा त थियो। त 25,000 को ओपिडी आइसकेपछि अहिले 25,000मा ओपिडी सकियो, बाँकी रहेको 75,000 बेड भर्नामा मात्रै राखिएको छ। त्यो पनि अहिले सरकारी अस्पतालमा 2 दिनको बिदा र अस्पतालबाट यी स्वास्थ्य बिमा कटौती भइरहँदाखेरि अस्पतालमा बिरामीहरूको चाप हुने खानेले त सम्पन्नहरूले त सुविधा सम्पन्न अस्पतालमा जालान्, तर आम नेपाली नागरिक सम्पन्न छैनन्। त्यही सम्पन्न नभएकै कारण यो देशमा समृद्धि चाहियो, यो देशमा सुशासन हुनु पर्यो, नागरिकको जीवनस्तर उठ्नु पर्यो भनेको। तर के त्यस्तो भइरहेको छ त? त्यो सङ्केत छ त? मर्निङ सोज the day भन्छन् नि, बिहानले दिउँसोको सङ्केत गर्छ। सरकारका 100 दिनका कार्यक्रमले यो देशका भोका नाङ्गाहरूका लागि, सुकुम्बासीका लागि, किसानका लागि, मजदुरका लागि, श्रमिकका लागि कुनै सङ्केत दिइरहेको छ त? प्रश्न मेरो तपाईँहरूलाई नै छोड्छु। तर केही भएन, हिजो 35 वर्षमा पनि केही भएन होइन, धेरै थोक भयो, हुनुपर्ने जति भएन। आज 100 दिनमा पनि सरकारले केही गरेको छैन, गर्दै होला, गरिरहेको छ। र यी घटनाक्रम त मैले बाहिर ल्याइदिएँ अलिकति दुई चारवटा बुँदा। अब यही प्रश्न रासपाका नेता र रासपाका सांसदहरूलाई सोध्ने हो भने 35 वर्षमा केही भएन, 100 दिनमा तपाईँ त्यो अपेक्षा गर्नुहुन्छ? यो प्रश्न आउला। म त्यसो भन्दिनँ फेरि 100 दिनमा सबै थोक हुनुपर्थ्यो भनेर, तर हुन सुरु हुनुपर्थ्यो कसका लागि भन्दा सबैभन्दा पहिला भुइँ मान्छेहरूका लागि भएको छ त। अहिले सरकारी अस्पतालमा गएर एकचोटि भिड हेरौँ, सरकारी कार्यालयकै पनि भिड हेरौँ, 2 दिनको बिदाले हामीलाई के के दियो त्यो पनि एकचोटि पुनर्मूल्याङ्कन गरौँ। र सँगसँगै सरकारले ल्याएको नीति र कार्यक्रम मै पनि गरिब, भोका, नाङ्गा, बेरोजगार यो समुदायका लागि, यो वर्गका लागि के के छुने कार्यक्रम रासपा सरकारले ल्यायो। म 100 दिनको मूल्याङ्कनमा सरकार असफल भयो भन्दिनँ, सरकार गरिरहेको छ, तर सरकार कुन कुन कुरामा विवादमा पर्यो, सरकार कुन कुन विषयमा सरकारले भनौँ न अलमल गर्दै आएको छ र सरकारले गरिरहेका काम कारवाहीले, सरकारले ल्याएका नीति र कार्यक्रमले आम नेपाली जनताका आँगनमा उसको मनमा कुन कुन कुराले छोइरहेको छ, यो विषय चाहिँ मूल्याङ्कनको विषय हुन्छ। त्यसैले सरकारले गर्दै गरेन भन्दिनँ म, किनभने हिजो 35 वर्षमा त केही भएन भन्नेहरूले आज 100 दिनमा हामी सबै थोक गर्छौँ सकिन्छ त भनेर उत्तर दिन सजिलो छ। तर सत्य के हो भने 35 वर्षमा राजनैतिक परिवर्तनदेखि धेरै पूर्वाधार क्षेत्रका विकास निर्माणका कामहरू भएका थिए। म त्यो तत्कालीन अवस्थाका काङ्ग्रेसको सरकार, एमालेको सरकार, माओवादीको सरकारको समर्थक पनि होइन, साधारण सदस्य पनि होइन, तर मैले भोगेकै कुरा गर्ने हो भनेदेखि कमसेकम म एउटा नेपाली नागरिकले सहज रूपले मैले स्वास्थ्य बिमालाई प्रयोग गर्दै आएको थिएँ, अरू मैले केही पनि खोजेको थिएन। आज मेरो त्यो 25,000 ओपिडीले त्यो पनि अधिकार हनन भएको छ सरकार। म चाहिँ यो सरकारलाई भन्छु, सुन्ने नसुन्ने यो देशमा त्यस्तै नै कुरा हो। र यो समीक्षाको कुरा गरिराख्दा रासपा सरकारको 100 दिनको विषयमा चर्चा गरिरहँदा एउटा संक्षिप्त यहाँहरूलाई म जानकारी पनि राख्न चाहन्छु। 21 फागुनको निर्वाचनबाट अभूतपूर्व जनादेश प्राप्त गर्दै 13 चैत्रमा सिंहदरबार प्रवेश गरेको बालेन्द्र शाह नेतृत्वको सरकार आफ्नो पहिलो 100 दिन पुरा गर्ने चरणमा पुगेको छ। कुनै पनि सरकारका लागि पहिलो 100 दिनलाई केवल समयको हिसाबले मात्र होइन, शासन सञ्चालनको दिशा तय गर्ने प्रारम्भिक अवधिका रूपमा हेरिन्छ। मैले अघि पनि भने, मर्निङ सोज the day भनिन्छ, बिहानले दिउँसोको सङ्केत गर्छ भनेर। त्यसैले यो सरकारले गरेका कामहरूले आम नेपाली जनतालाई त्यसले छोएको छ कि छैन भन्ने विषय हो। मैले यो विषय अघि पनि राखेको थिएँ। र यो अवधिमा शासन सञ्चालनको दिशा तय गर्ने प्रारम्भिक अवधिका रूपमा पनि हेरिन्छ। यो अवधिमा सरकारको कार्यशैली, प्राथमिकता, निर्णय क्षमता र जनताप्रतिको उत्तरदायित्वको प्रारम्भिक मूल्याङ्कन हुने गर्दछ भनेको 100 दिनमा यी विषयलाई चाहिँ मुख्य रूपमा लिइने गरिन्छ। सत्ता सम्हाल्ने क्रममा बालेन्द्र शाहले राजनैतिक भाषणभन्दा कामलाई प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेका थिए। शपथ ग्रहणको भोलिपल्टै मन्त्री परिषदबाट सार्वजनिक गरिएको 100 बुँदे कार्ययोजनाले सरकारको प्राथमिकता स्पष्ट पार्ने प्रयास गरेको थियो। सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा सुधार, आर्थिक पुनरुत्थान र विकास आयोजनालाई गति दिने विषयलाई सरकारले मुख्य एजेन्डाको रूपमा अगाडि सारेको थियो। सरकारको पहिलो 100 दिनभित्र प्रशासनिक सुधारलाई तीव्र बनाउने लक्ष्य राख्यो। सरकारले मन्त्रालयहरूको कार्य सम्पादन, मापन प्रणाली विकास गर्ने, सरकारी सेवामा डिजिटल प्रविधिको प्रयोग बढाउने, फाइल प्रणालीलाई छिटो र पारदर्शी बनाउने तथा नागरिकले सरकारी कार्यालयमा कम धाउनु पर्ने व्यवस्था गर्ने घोषणा गरियो। केही निकायमा डिजिटल सेवा विस्तार भए पनि देशभर यसको प्रभाव समान रूपमा देख्न सकेको छैन। भ्रष्टाचार नियन्त्रणको विषयमा सरकारले शून्य सहनशीलताको नीति अवलम्बन गर्ने प्रतिबद्धता दोहोर्यायो। सार्वजनिक खरिद प्रणालीलाई पारदर्शी बनाउने, अनियमिततामा संलग्नमाथि कडा कारवाही गर्ने र सार्वजनिक सम्पत्तिको दुरुपयोग रोक्ने योजना अघि सार्यो। केही छानबिन प्रक्रिया सुरु भए पनि ठूलो उपलब्धि देखिन अझै समय लाग्ने जस्तो देखिन्छ। आर्थिक क्षेत्रमा सरकारले निजी क्षेत्रसँग संवाद बढाउने, उद्योग व्यवसायमा देखिएका समस्या समाधान गर्ने, वैदेशिक लगानी आकर्षित गर्ने तथा रोजगारी सिर्जना गर्ने लक्ष्य सार्वजनिक गरेको थियो। अर्थतन्त्रमा सुधारका केही सङ्केत देखिए पनि महँगी लगानीको सुस्त गति र बजारको कमजोर मागका कारण आम नागरिकले अपेक्षित राहत महसुस गर्न सकेका छैनन्। पूर्वाधार विकासका क्षेत्रमा रोकिएका आयोजना अघि बढाउने, निर्माण व्यवसायको भुक्तानी व्यवस्थापन गर्ने, सडक, खानेपानी, ऊर्जा तथा सहरी विकासका परियोजनालाई गति दिने निर्णय गरिएको थियो। कतिपय आयोजनामा काम अघि बढे पनि समग्र कार्यान्वयनको गति अपेक्षाभन्दा सुस्त रहेको टिप्पणी पनि भइरहेको छ। शिक्षा क्षेत्रमा विद्यालय सुधार, प्राविधिक शिक्षाको विस्तार तथा विश्वविद्यालयको सुधारका विषय उठाइए। स्वास्थ्य क्षेत्रमा आधारभूत स्वास्थ्य सेवाको पहुँच विस्तार, अस्पताल व्यवस्थापन सुधार तथा औषधिको सहज उपलब्धताको योजना सार्वजनिक गरिए, तर यी क्षेत्रका अधिकांश योजना अझै प्रारम्भिक चरणमै रहेको देखिन्छ। त्यसैले 100 दिनमा सबै थोक हुनुपर्छ भन्ने होइन, तर सुधारका सङ्केतहरू हुनुपर्छ। विशेष गरेर काम गर्ने मानिस भनेको बिहान बेलुका श्रमिक भनौँ न, मजदुर, किसान, गरिबहरूका लागि कार्यक्रम आउनु पर्थ्यो, त्यो देखिएको चाहिँ छैन। र अलिकति के पनि छ भने सङ्घीय शासन प्रणालीलाई प्रभावकारी बनाउन स्थानीय तह र प्रदेशसँग समन्वय बढाउने प्रयास पनि सरकारले गरेको जनाएको छ। विकास योजनाको दोहोरोपन हटाउने, बजेट खर्चलाई परिणाममुखी बनाउने तथा स्थानीय सरकारसँग साझेदारी गर्ने विषयलाई जोड दिएको छ। विदेश नीतिमा सरकारले सन्तुलित कूटनैतिक सम्बन्धलाई निरन्तरता दिने सङ्केत गरेको छ। छिमेकी तथा मित्र राष्ट्रसँग आर्थिक, व्यापारिक र पूर्वाधार सहकार्यलाई प्राथमिकतामा राखिएको बताइए पनि पहिलो 100 दिनमा कुनै ठूलो कूटनैतिक उपलब्धि भने सार्वजनिक भएको छैन। सरकारको कामप्रति विपक्षी दलहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। उनीहरूको आरोप छ कि सरकारले घोषणा धेरै गरियो तर कार्यान्वयनमा अपेक्षित गति देखाउन सकेन। सार्वजनिक प्रतिबद्धता अनुसार नतिजा आउन नसकेको र जनताले प्रत्यक्ष अनुभूति गर्ने सुधार अझै देखिन बाँकी रहेको विपक्षीहरूको दाबी छ। सरकारका समर्थकहरू भने पहिलो 100 दिनलाई आधार निर्माणको अवधिको भएको बताउँछन्। उनीहरूका अनुसार प्रशासनिक सुधार, नीतिगत परिवर्तन र सुशासनको जग बसाल्ने काम सुरु भएको छ, जसको प्रभाव आगामी महिनाहरूदेखि देखिन थाल्नेछन्। राजनैतिक विश्लेषकहरूका अनुसार कुनै पनि सरकारलाई पहिलो 100 दिनमै पूर्ण रूपमा सफल वा असफल घोषणा गर्न सकिँदैन, तर यही अवधिले सरकारको सोच, नेतृत्व क्षमता र काम गर्ने शैलीबारे स्पष्ट सङ्केत भने अवश्य दिन्छ। जनताले अब घोषणा भन्दा परिणाम खोजिरहेका छन्। सार्वजनिक सेवा सहज भयो कि भएन, भ्रष्टाचार नियन्त्रण भयो कि भएन, रोजगारी बढियो कि बढिएन, विकास आयोजनाले गति लियो कि लिएन, यिनै प्रश्नले आगामी दिनमा सरकारको वास्तविक मूल्याङ्कन गर्नेछन्। त्यसैले अघि पनि मैले भने, मैले 100 दिनमा सबै खोजेको होइन, तर सुधारका सङ्केतहरू चाहिँ देखिनुपर्छ। अब सरकारको चुनौती केवल नयाँ योजना घोषणा गर्नु होइन, घोषणा गरिएका योजनालाई समयमै कार्यान्वयन गरी जनताको विश्वासलाई बलियो बनाउनु हो। पहिलो 100 दिनले आशा जगाउने अवसर दिएको छ, तर बाँकी कार्यकालले त्यो आशालाई उपलब्धिमा रूपान्तरण गर्नुपर्छ। यही उपलब्धिले अन्ततः बालेन्द्र शाह नेतृत्वको सरकारको इतिहास लेख्नेछ भनेको हिजो 35 वर्षमा केही भएन भनेर आज जसले सरकारको नेतृत्व गरेका छन् उनीहरूसँग झन्डै करिब 2/3 बहुमतको सरकार छ। म भन्दिनँ यो सरकार असफल भयो, यो सरकारले केही गरेन, सुरुवात गरेको छ। तर पहिला कस कसलाई कुन कुन वर्गका लागि सरकारका कार्यक्रमहरूले छुनुपर्छ र कस्ता कार्यक्रमले साँच्चै जनता लाभान्वित हुन्छन् र उनीहरूको अपेक्षा क्रमशः पुरा हुँदै जान्छ, यो विषयमा भने सरकारको ध्यान जान सकोस् र आगामी दिनमा घोषणा होइन, घोषणा गरिएका कार्यक्रमहरू कार्यान्वयन गर्न सरकारले सक्नुपर्छ। हस्।